हेलो हेलो नमस्कार सबैजनालाई स्वागत छ। आज म कहाँ छु भनेर तपाईँहरूले देखिहाल्नुभयो, ब्याकग्राउन्डबाटै थाहा हुन्छ। ब्याकग्राउन्डमा पुरै मसला पिनेको देखेँ भन्नुभयो तपाईँले। अब के खाँदैछ यसले भन्ने सोच्नै परेन होइन। म आज खाँदैछु फेरि। आज चाहिँ मैले खासै चाहेकै छैन होला हौ, एकचोटि खाएको छु कि जस्तो नि लाग्छ छोइला चाहिँ। त्यो चाहिँ के को भन्दाखेरि हाँसको मासु। भिनाजुले हाँसको मासु ल्याएर पुरै फ्रिजमा राख्नु भएको छ कति दिनदेखि। सिँगे हाँस ल्याएर काट्नु भएको रहेछ। अस्ति बोलाउन पाइनँ, तिमीहरू व्यस्त भयो भनेर बोलाउँदै हुनुहुन्थ्यो, म अलि आउन पाइनँ, म अलि व्यस्त थिएँ।
बोलाइसकेको थियो क्या हो, हामी
अनि त्यो दिन चाहिँ सालाले खान्छ भनेर यहाँ टक्क फ्रोजन गरेर अलिकति मासु राखिदिनु भएको रहेछ। हाँसको मासु खाँदैछु। अनि फेरि भिनाजु बाहिरतिर जानुभएको छ। अब हाँसको मासु कम रहेछ है, यदि मासुले के पुग्ला र भन्दै हुन्थ्यो। अब के लिएर आउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो थाहा छैन, त्यो कुरो अहिले देखाउँला। दिदीले यहाँ पुरै ए माइली नमस्कार भन्छ एकचोटि यता,
हाँसको मासु हाँसै पकाउँदै हेर्छु।
नमस्कार सबैजनालाई, स्वागत छ।
स्वागत छ भन्नु। मैले दिदी बहिनी साह्रै सोझा छन् कि बोल्नै जान्दैन, यसो भन्नु उसो भन्नु भन्नु चाहिँ केटाकेटीले सिकाए जस्तो गाह्रो छ बानी।
सिकाउनुपर्छ हो नि, हामीलाई बानी छैन नि त।
म नि त्यस्तो साह्रो मान्छेको छेउमा बोल्न अलिक लजाउँछु क्या, पर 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 भिडियो खिच्दै हिँड्ने हो। अनि यस्तै छ, जे होस् हामीलाई रमाइलो भइरहेछ। मलाई चाहिँ मासु खान आएपछि साह्रै खुसी लाग्छ, त्यति हो, मेरो अरू भन्नु केही छैन।
मासु हेर न कस्तो छ हाँसको मासु।
हाँसको मासु देखाउँ, अब म हाँसको मासु देखाइहाल्छु ल। पहिला हाँसको मासु हेर्दा चाहिँ मनदेखि खुसी लाग्दो रहेछ, हाँस्दै हाँस्दै। के हो नि त,
होइन, यो हाँसको हो कि कडकनाथको हो?
हाँस हो हाँस,
चलाउँदैछु नि यहाँ डाडुले।
चिनी हाँस, चिनी हाँस
चिनी हाँस हो कि पानी हाँस हो कि रानी हाँस हो कि
चिनी हाँस हो, गुलियो गुलियो हुन्छ अनि हो र।
गुलियो हुन्छ।
होइन, के हो त्यो? यति मासु चाहिँ मलाई भिनाजुले राखिदिनु भएको रहेछ कि हाँसको रस खानालाई।
रस खानालाई
यो चाहिँ रस खाने। अब भिनाजुले के ल्याउनुहुन्छ त्यो पनि हेर्छु अहिले म। भिनाजु पक्कै मासु लिन जानुभएको छ, साह्रोले मासु खान्छ भने भिनाजुले बार बार सम्झिनुहुन्छ। यो कुरा म एकदम खुसी छु। मेरो जम्बो भिनाजु अहिले चाहिँ रोगबाट नि निको भएर अहिले यसो हिँडडुल गर्न सक्नुहुनु भएको छ।
रोगबाट होइन, अपरेसनबाट, रोगबाट निको।
रोगै त हो नि त्यो एक किसिमको होइन, अनि त्यो फालेको हो नि त।
हजुरलाई मासु खाने रोगबाट चाहिँ कहिले निको हुन्छ होला है?
मेरो
मासु खान मन लाग्ने रोग
त्यो सक्दिनँ मबाट, त्यति चाहिँ हुँदैन
अपरेसन गऱ्यो भने ठिक हुन्छ नि।
त्यो कुरा चाहिँ हुँदैन।
के को अपरेसन थाहा छ?
होइन, हुँदैन।
जिब्रोको।
त्यही म त बरु त मासु होइन, मासु खान सकिनँ भने पनि पुरै सिलाएर झोल बनाएर फटक्कै गलाएर झोल पिउँछु, किमा पिनेर मिक्सरमा हालेर भयो नि मासु चाहिँ खान छोड्दिनँ बुढेसकालमा पछिसम्म पनि क्या।
पिनेर किमा किमा।
अझ दुईजनाले चाहिँ हामीलाई ढाँटेको रहेछ नि है किमा ल्याउने दिनमा।
कहिले कहिले
तिमीहरूले, तिमी र भिनाजु 3 केजी भए मात्रै पिस्ने रहेछ त्यहाँ भनेको थियो। अनि एक पाउको पनि पिनिने रे।
हो हामीले झुक्याइदिएको त्यो दिन।
झुकाएको तिमीलाई मलाई झुकाएको रहेछ।
ए हो,
मैले पछि भनेको थिएँ नि त, आधुनिक मेसिन रहेछ, जतिखेर जति जति पनि पिन्न मिल्छ, एक पाउ होइन भनेर।
सुनिनँ मैले चाहिँ, तर त्यसमा खसीको बोसो मिसाएको थिएँ है।
खसीको बोसो मिसाएको थियो त्यो चाहिँ।
ए बोसो चाहिँ खसीको ल्याएको थिएँ है।
हो त्यो चाहिँ त्यही हाल्ने भनेर ल्याएको सल्लाह गरेर।
ठिक छ ठिक छ। ए हो, ल ठिक छ ठिक छ।
हामी बेला बेला झुक्क्याउँछौँ भनेर के
ल अब हामी के के खान्छौँ के के गर्छौँ भन्दा पनि अब हामी यस्तै ननभेजै खान्छौँ होइन।
ए ननभेज खान्छौँ। अनि अलि डाइटिङ पनि छ मेरो, अहिले अलि घट्नु पऱ्यो भनेर अस्ति किनेको कपडाहरू
ज्यान कस्तो भएको देखाइन्छ टाढाबाट खिचेर।
अब सबै ठुलो हुन्छ के अरे सानो हुन थाल्यो है।
अलि यतापट्टि आइसिदिउँ यहाँनिर चुलोको अगाडि। ज्यान यस्तो ज्यान भयो।
यस्तो भएको अलिक मोटाएको छु कि त्यो भएर अब अलिकति थोरै घट्ने, 1 केजी 1.5 केजी मात्रै घट्ने। फेरि मेरो पहिला अनुहार गाह्रो घट्छ कि त्यही ध्यान लाग्छ कि मलाई। पेट घट्नु पऱ्यो नि त, कम्मर घट्नु पऱ्यो, त्यस्तो हो नि त होइन।
नाकको यो फोन्द्रा घट्नु पर्यो होइन।
यो नाक ठुलो छ मेरो, कस्तो नमिलेको मान्छे म, साह्रै राम्रो छुइनँ क्या। नाक ठुलो, नाक ठुलो, कान सानो, आँखा ठुलो, निदा ठुलो।
ह्यान्डसम ह्यान्डसम, निधार ठुलो, मुख खाने
निदा त अब टुडी खेल जत्रै छ लगभग लगभग।
भाग्यमानीको निधार ठुलो हुन्छ नि त। अनि मुख चाहिँ ओठ
ओठ ठुलो, हप्सीको जस्तो, हप्सीको जस्तो ओठ छ। अनि यो दारी हेर्नु फेरि कस्तो दारी बलाएको यो, झ्याप्प राम्रो सलक्क परेको दारी आउनु।
कस्तो दारी चाहिँ यस्तै त हुन्छ नि, कस्तो हुन्छ
खासै राम्रो छैन, म खत्तमै छु। आफ्नै अनुहार हेरेर आफैले कहिले काहीँ त यसो सर्जरी गराउँ न बरु टन्न पैसा कमाएर भने जस्तो पो लाग्छ।
हो र? प्लास्टिक सर्जरी हुँदैन त्यस्तो त।
सर्जरी कहाँ मिलाउनु मिल्छ नि, कता के काटेर कता तन्काएर।
के चाहिँ मिलाउनु मन छ?
मलाई आँखा अलिक टिक्क अलि सेउसी खालको आँखा बनाउने, चट्ट बनाउने होइन, यस्तो यस्तो सानो।
मङ्गोलियन टाइपको? यो भन्दा ल है, यो भन्दा राम्रो भयो भने चाहिँ फेरि गाह्रो हुन्छ बाहिर हिँडडुल गर्ने गाह्रो हुन्छ योभन्दा राम्रो अवस्था।
अनि नाक अलिक ठुलो छ मेरो, नाक हेर्नु नि, नाकमा पुरै अजिङ्गर सर्पै छिर्ला जस्तो छ, अलिक सानो टक्क पिटिक्क परेको नाक बनाउने होइन, त्यस्तो खालको बनाउनु हुन्छ। अलिक ओठ अलिक पातलो बनाउने होइन, त्यस्तो भने होइन, त्यस्तो त कहाँ गर्छु म त।
दाँत सबै झार्ने, मासु खानु पर्दैन। अनि
बरु दाँत हाल्छु, खसीको दाँत हाल्छु, बाख्रा दाँत हाल्छु,
राँगाको दाँत, राँगाको दाँत।
बाघको बङ्गार हाल्छु। यो कहाँबाट लडायो?
मैले त्यो ऊ हो कि भनेर यो फोक्सो रहेछ क्या भनेर निकालेको के होइन, यो फोक्सो होइन।
होइन होला, होला कि खोइ
होला।
खै
निकाल्दै नि त, हो रहेछ भने फोक्सो किन खानु त।
फोक्सो चाहिँ खानुहुन्न हो।
ए हो यो त्यही भएर मैले देखेर निकालेको त।
हो फालिदिउँ ल, फालिदिउँ। त्यो मासु चाहिँ हालौँ है फेरि, खेर नफालौँ, फोक्सो चाहिँ फालौँ ल। ए मेरो भिडियो आयो होला, आज कलमाको भिडियो हालेको थिएँ, अन गर्थेँ नि।
कस्तो पोलेको हौ योले त।
नुन अनि मसला पनि थोरै मात्र हाल्ने हो।
के माछा ल्याउनु हो नि अरे? माछालाई त थोरै चिज हाल्ने मलाई थाहा छ।
कालो चाहिँ धेरै अनि नुन र बेसार त हाल्ने हो है।
गाई आउनुभयो, हाम्रो भिनाजु आउनुभयो। ल ल हेर्नुहोस्, हेलमेट लाएर आउनुभयो।
हेलिमेटमा लाएर पो रहेछ त हेलिमेट।
के के लिएर आउनुभयो भिनाजु?
भक्तपुरको मुला भन्ने गीत छ नि,
भक्तपुरका मुला ल्याउनु भयो?
भक्तपुरका मुला लामा छोरा ठुला
भक्तपुरका मुला भिनाजुभन्दा ठुला काँक्रा।
काँक्रा नि छ। यो चाहिँ भक्तपुरभन्दा
यो चाहिँ के हो?
बुहारी हो, बुहारी माछा हो भिनाजु।
अलिक पठाएको माछा, त्यो चाहिँ बुहारी हो,
के ल्याउनु भयो?
यो चाहिँ बुहारी ल्याएको।
बुहारी?
बुहारी ल्याइसक्यो अरे भिनाजुले, छोरी लिएर गइसकेको थियो, बुहारी पनि लिएर आइसकेछ।
ए बुहारी ल्याउनु भयो?
साथी हो यो बुहारी माछा हो रे होइन।
ओहो गाई
अब यो अलि मलाई माछा चलाउन मन लागेन खासै। ओह my God, यो माछा तार्दै खाँदै गर्नुपर्छ है।
तार्दै खाँदै गर्नुपर्छ यो त।
ल
ल देखिहाल्नु भने अब म
सलाद पनि खानुपर्छ होइन त भिनाजु? सलाद
बिरामी सलाद हो कि कहाँ
कोर्ने हो कि सलाद खाने हो?
सलाद खाने हो।
ल अब चाहिँ यहाँ माछा पखालेर ठक्क पानी ड्रेन हुन छोड्दैछौँ बुहारी माछा।
ससुरो चाहिँ फेरि काँक्रो बनाउँदैछु म यहाँ।
यतातिर हाँसको मासु
चाख्ने बेला भयो।
सानीलाई भइसक्यो विवश, एक्लै माछा।
ओहो खोइ
विवश काम च्यात्तो छोडेर काम गर्दा गर्दैको मान्छे।
खाना नभए त एउटा लास्टमा राख्दैन त्यसमा।
भिनाजु चाहिँ होइन अहिले लामो टी सर्ट अर्को लगाइसकेको थियो,
बिना राख्नु त्यो एउटा।
ल खाना पनि
जहिले जहिले त्यही टी सर्ट पर्दो रहेछ भिनाजु हामी आउँदाखेरि। अनि होइन तिमीहरूले भिडियोमा जहिले मेरो एउटै टी सर्ट देखाएर बेइज्जती गरेको, लुगा नभएको मान्छे हो र म सालासँग लुगा म्याचिङ गर्छु भनेर उस्तै उस्तै लुगा म्याचिङ गर्छु, अक्षर मात्र फरक हो भनेर उस्तै खालको।
मलाई जिन्स प्यान्ट लाउनु पर्छ नि फेरि।
भिनाजुसँग जिन्स प्यान्ट नि छ है साथीहरू, बक्स प्यान्ट नि छ भिनाजुसँग।
बक्स त उतै पो होला हौ।
तर टी सर्ट फेरि विवश जस्तो जस्तै लाएर आइसकेछ नि त सेम।
मिल्छ, अलिक मिल्दै जुल्दै छ।
माथि लेखेको पनि
ओहो
मासु भएको चाहिँ मिठो हुन्छ।
व्हाइटले लेखेको। मिठो छ विवश, मासु खानु पाएपछि विवश एक शब्द बोल्छिन् फेरि।
खाएर
कस्तो
हाँस त
खाएर पर्छ
त्यो खानु
मिठो हुँदो है।
हो र?
चामल मलाई मासु ल्याइदिन्छ त्यसमा।
साथीहरू हाँस हाँस खाँदाखेरि चाहिँ हाँस चाहिँ खानुपर्ने छ, मिठो हुन्छ नि हाँस त।
भात हो कि बिहानको
कसैले घरमा हाँस पालेको छन् भने मलाई पठाउनु है साथीहरू।
चिनी हालेको हो त, चिनी हालेको हो नि त,
चिनी हाँस हो।
चिनी हालेको हाँस।
भिनाजुको साथीले मलाई हाँस पठाइदिन्छ कि मेरो साथीले हाँस पठाउँदैन।
एउटा फिला यहाँ छ हाँसको, हाँसको फिला यहाँ छ,
एउटा ढिला छ फेरि।
हाँसको एउटा फिला थियो।
अधिराज राई दाइले हो क्या,
मिठो लाग्यो।
एउटा फिला चाहिँ नानीले हाँसको मासु नि खान्नन्, माछा नि
कसले अरे?
अधिराज राई होइन
खान्नन्, त्यही भएर यिनलाई चाहिँ एउटा फिला ल्याइदिनु छ है, मोल दिनु छ यो फिला।
अधिराज राई। यता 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 फर्काउँदा एकचोटि क्यामेरा।
कता
यो हाँस चाहिँ अधिराज राई, अधिराज राई
राई कि दाई? दाई।
इटलीबाट, इटली।
भिनाजुको दाई इटहरीबाट आएको हाँस रहेछ।
मेरो त भाइ हो, फुच्चे भाइ, उमेरले चाहिँ
भाइ हो।
ए
दाइ, साइजले चाहिँ भाइ।
ए ए उहाँबाट पठाएको हो?
इटहरीबाट पो आएको हो यो।
उहाँलाई बिरामी भएको भनेर क्या
ए सुतेको न्यु पारे टाउको मैले खाएँ जस्तो भयो बिउखालाई त, बिना बिरामीको न्यु पारेर।
अस्ति टर्की पनि पठाएको थियो, त्यो चाहिँ बिरामी नहुँदाखेरि।
फोन गरेर भिनाजु अझै बिरामी हुनुहुन्छ भन्नु क्या हो।
बिहा सन्चो भएको भन्छ न अझै, मलाई सन्चै भएको छैन।
त्यो हाँसले चाहिँ अलिक दही किसेको भयो, अब एउटा खाना पाए चाहिँ मलाई चट्टै हुन्थ्यो भन्नु भिनाजु।
हजुर
भिनाजुले हजारै मार्नुभयो,
हाफ प्यान्ट पनि अर्को लाउँछु रे भिनाजुले होइन। भिनाजुले आज धेरै पछि बिरामी भएर उठिसक्यो होइन, रमाइलो लाग्यो जस्तो छ।
बिचरा अनि एक महिनासम्म बिरामी भएर गफ लाउने पनि कोही छैन है।
पहिला एक महिनासम्म बिरामी हुँदा लुगा नि अरूले फेरिदिनु, मैले अहिले आफै फेर्न पाइसकेको छ, भिनालाई जाँगर चलेको छ।
अँ
आधी आधी घन्टामा फेर्नुहुन्छ नि अहिले त।
अँ
ल माछालाई गरौँ रेडी।
यो चाहिँ भान्जीको लागि हो।
खान्छ तिनले, त्यो खाइन् भन्ने चाहिँ ठुलो कुरो, खासै खान्नन्, केही खाने कुरामा इन्ट्रेस्ट छैन तिनलाई। ए मुनि पानी चुयो, पानी चुयो, त्योबाट थालसेट निकाल्नुपर्छ।
मुखमा हड्डी छ एकछिन है।
ल
ल गाइज म आएँ, मुखमा हड्डी थियो अघि। यो माछा आज काँडा नभएको माछा खाने भन्ने योजना बनाइछ भिनाजुको मनमा। भिनाजु लुगा फेर्न गइहाल्नुभयो। जिन्दगीमा के छ र, खाने हो जाने हो, एक बारको जिन्दगानी मरेर के लाने हो, दिनकै खाने हो, मोटाउने हो, फेरि डाइटिङ गर्ने हो, फेरि घट्ने हो होइन, फेरि खाने हो। म त यस्तै हो, मासु पाएको भने खाइहाल्छु, अघि पछि खान्न, त्यही हो।
त्यो पुरी फुल्छ नि, भुक्क फुल्छ नि, एकछिनपछि फेरि स्याप्प हुन्छ नि, त्यस्तै हुने घरि भुक्क हुने घरि स्याप्प हुने।
हो त्यस्तै हो, म त त्यस्तै हो।
अब
सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो।
तेल तेल तेल
यो माछा मलाई चाहिँ अलिक गाह्रो हुन्छ किनभने कहिलेकाहीँ हात
ए अहिले अलिक फर्ममा
भिनाजुको साँच्चै भएर चाहिँ
साँच्चीहरू चाहिँ भिनाजु।
अलिक खेलाडी जस्तो पनि पेट पनि अलिक घटेको छ।
थोरै।
पेट अलिक घटेछ क्या हो?
हिजो मलाई डोरीमा गएको सबले अलिक पेट घटेछ भन्नु थाल्यो
थोरै हो, मैले पनि त्यो लुगा लाउँदा थाहा पाएको।
अनि सालोमा चाहिँ यसरी मासु खुवाउँछ अनि पेट चाहिँ घट्ने त चान्सै छैन नि।
होइन, अब भिनाजुलाई बिहान पनि कुदाउँछु म। भिनाजुलाई ठ्याक्कै मैले भनेको जस्तो मान्ने हो भने म तपाईँलाई 60 दिनमा म जस्तै बनाइदिन्छु ल।
त्यही तरिका त ठिलो खाने कि मासु खाने कि घाँस
यही तरिकाले भन्नु न।
यही तरिकाले हो भने चाहिँ म हुन्छ भन्छु भन्छ लास्ट कुरो गर्छु नि त।
खाने कि
लोकल चामल खाने
होइन, मासु नै दिने हप्तामा दुईचोटि।
दिदी 1000 रुपियाँ भिन्नालाई 1000 रुपियाँ दिँदै होसिन्छ त, हल्ले त बाँड्दै होसिन्छ त।
दिदी फेरि हाम्रो घरको यो म्यानेजरै हो, अकाउन्टेन्ट सबैले पैसा
ब्याङ्क अकाउन्टेन्ट
म फोन मलाई हालिदिन्छु।
बाँड्छ। म पनि जाने बेला दिन्छु यसले 1000 रुपियाँ फेरि। मैले पर्दै भनेको छु,
पैसा धेरै मात्र
जहिले घर हिँड्ने बेला 1000 रुपियाँ ल्याऊ भनेर दिन्छु।
अन्त के भोलि ल्याउनुहुन्छ?
होइन है, त्यो कुरो चाहिँ सत्य होइन है।
तिमी हिँड नि त
होइन, दुईजना मात्रै जानु।
कसरी खिच्छौँ त एउटा फोटो?
फोटो खिच्ने, म भिडियो खिचिरहेको छु।
एउटा थम्बनेलको लागि एउटा फोटो चाहिएको थियो मलाई।
ए पक्ष यहाँ एक्चुली माछा मोलिसक्यो। यो माछालाई चाहिँ धेरै हामी खासै
माछा चाहिँ मले, तर माछाले चाहिँ अलिक घोच्छ के।
घोच्छ अनि फेरि यसलाई धेरै जाँगर गरेर मोल्दैनौँ क्या। कागती मजाले हालिदिने, नुन लाग्यो भयो, नुन चाहिँ कस्तो भयो त्यति हो।
त्यति भयो, गिलो चाहिँ हुनु भएन कि यो जसरी भए पनि यसलाई दामी खालको सारो बनाउनु पऱ्यो।
अनि यहाँनिर साथीहरू होइन, यहाँ चाहिँ यो हाँसको मासु सिटी लगाएको छ। यसलाई चाहिँ 8 सिटी लाउनुपर्छ अरे, गर्नुपर्छ है।
आसी चाहिँ होला त।
8 सिटी हो अरे भिनाजुले भन्छ।
मैले त पहिलोचोटि खाएको है साथी हो हाँसको चाहिँ होइन। छोइलाले चाहिँ कहाँ खाएँ जस्तो लाग्छ, न हाँसको छोइला पाइन्छ मिठो हुन्छ भनेको, न खाएँ त थाहा छैन। अहिले चाहिँ खाएँ, दुई पिस चाहिँ खाएँ, मजाले मिठो लाग्यो। अब सुप हालेर खान्छु। अनि हाँस मिठो लाग्यो भने म फेरि हाँस खोज्न हिँड्छु भोलि पर्सिदेखि। अनि हाँस्दै छ भन्ने सजिलो छ भन्ने के भने हाँस छ भनेको भन्ने कि।
हाँस्दै।
साथी यो माछा तार्न लाग्यो, यो माछा तार्न लाग्यो। माछालाई खोलामा अब के अरे पानीमा डुब्ने मासु तेलमा डुब्दा चाहिँ अलि रातो रातो हुने कि। ओहो
ओहो, कहाँ ल्याइदिएको नानी?
मामा।
ओहो, मामालाई कस्तो माया हो।
हेलो गाइस,
ओहो, उता पनि मामालाई रहेछ फेरि।
ए भगवान्, मलाई खुवाऊ सबैजना लाएर। भिनाजुले मासु खुवाउने, भिनाजुले मासु खुवाउने, भान्जीले अर्को खुवाउने।
बिनाले अन्डा फेरि टक्क ठोकेर है त्यो अन्डा फेरि।
है।
नानी त्यो पड्क्यो कि माछा पड्क्यो।
अँ है, भिनाजुको अन्डा ठोकिएला नि फेरि।
कुखुरा गर्नु
होइन, त्यत्रो बोकेर आउनु भएको छ, प्याट्ट ठोकिएला र अनि फेरि
अनि क्रेट छ, क्रेट।
अन्डा चाहिँ भिनाजुले एकदम मिलाएर बोक्नुहुन्छ है साथी हो।
नफुट्ने गरी
ठिकै त दिदी मक्क चाहिँ फेरि।
भेनाजुको अन्डा फुटेन भनेर
त्यति भिनाजु होइन होला त्यस्तो, भिनाजुले बोक्नु भएको त्यही त नफुटाइ ल्याउनु भएको छ।
नफुटाइ ल्याएर
ल यत्रो अन्डा लिएर आउनुभएको छ, ठुलो ठुलो अन्डा हो यो चाहिँ, ठुलो साइजको, अस्ति हामीले लगेको टाइपको हो।
240 अहिले पुगेछ, घट्छ भन्नु।
घट्छ पो अरे। सनफ्लावरको नि यो अब तिमीहरूलाई राम्रो लाग्छ कि लाग्छ? ल कि राम्रै छ, चियाबारी राम्रो सोचेँ कहाँ
यो राख्नु ल केटीको पेट
खै त त्यो मलाई ल्याइदिएको खाउँ त यस्तो यस्तो।
माथि डढ्छ है ल भयो राख्नु
अँ
सानो सानो चाहिन्छ अरे क्या।
गाइज हेर्नुहोस् त, यो चाहिँ मलाई एकदम मनपर्ने चिज हो। यस्तो चाहिँ मैले एकदम धेरै खान्छु भनेर दिदीले ल्याइदिनु भएको भर्खर। अब खान्छु खान्छु म त खाइरहने हो। लगाएर आफ्नो फेरि यता माछा डढ्ला। यो छुर्पी चाहिँ इलामबाट आएको, मनिता दिदीले पठाउनु भएको
हुन्छ होइन दिदीले पल
इलाम हो उहाँको पनि घर,
हो। मनिता थापा गरेर हामीलाई अबै कत्रो सानो है।
लोकल अन्डा।
कहाँ आयो
अन्त ठुलो पो हो नि, सानो त
आमा यसको ठाउँमा यो राख भने त नि बाउ छोरा जस्तो देखिन्छ नि त।
खायो
ए हेर्नु, लोकल जर्सी।
कहाँबाट दिएको लोकल उत्योबाट धरानबाट।
होइन। अब आमाले यहीँ किनिदिनु भएको भक्तपुरमा, बिरामी भयो छोरा भनेर त्यही भएर
ए
ए
एक क्रेट मगाइदिनु भएको थियो, 700 रुपियाँ क्रेट अरे।
लोकल चाहिँ
अँ भक्तपुरबाट ल्याइदिएको।
है। माछा पाकिगयो, एक झान्ती माछा पाकिहाल्यो, अब खाइहाल्ने हो। एक दुईवटा चाहिँ अनि बल्ल अरू पकाउने हो क्या।
ए यति सिलाउनु भने त्यति ल
त्यहाँ रोल छ त, रोल
त्यो सिद्धिनु आएछ नि।
डिउ कसलाई?
तिमीलाई यहाँ पकाउन गर्मी हुन्छ नि एकदम।
डिउ कसलाई?
दिनुहोस् न।
म नखाने, मिरा खान्छु। ल मिरा, डिउ खा, डिउ खा, ल ल ल
दुईजना भए त्यति खाइहाल्छौ नि।
नानी
ल खा,
खाएको दिन त मुख छाड्नुपर्छ।
तेल खोज्छ त भित्रै पाल तेल खोज्छ
ल डिउ डिउ। माया गरेर दिएको, अब यसले यहीँ छोडिदिए।
आमामामा कति धेरै हो यो।
त्यो ल्याउँछ चिकन।
के भयो? पानी हो।
पानी पोख्यो त्यहाँ अलिक कता भयो।
त्यहाँ कहाँ थियो मसको देखेको थिएँ।
मस्काउनु पर्दैन,
बाहिर छ त
अब तिग्रो हाल्ने कुरो भयो क्या पहिला चाहिँ नानीलाई हो कि एकछिन नानीलाई यस्तो तिग्रो
पार्नुपर्छ होला है। मसला दिएको हो र,
के छ अरे, के छ अरे?
माया फिल्म।
माया बढेको छ क्या।
भिनाजुले यस्तो माया गर्नुहुन्छ आजकल। ल भिनाजु अहिले बिरामी भएदेखि चाहिँ
यो पहिला विदेशमा गएर यस्तो काम गरेको, त्यो एकदम मैले अनुभव छ कि
विदेशमा यस्तो काम के गर्नुहुन्थ्यो भिनाजुले, गफ हान्नु भयो नि।
त्यो टक्क भन्नु
यस्तो पुछीपाछीको काम चाहिँ अहिले भिनाजुले राम्रो गर्नुहुन्छ। मामा नै आउनुभएको छ गाइस, हाम्रो मामा।
हो त्यस्तो एउटा पो किन्नुला भन्दै थिएँ म त।
यो बेड चाहिँ हटाउनु पर्ने, हटाएकै छैन। मामा हुनुहुन्छ यता, काँक्रो खाँदै हुनुहुन्छ मामा चाहिँ अहिले पुरै। अनि मामालाई पनि बधाई, मामालाई धेरै धेरै बधाई।
बुढीले खाएको छैन, भर्खर खान्छ।
हजुर
त्यो मिलाउनु सक्दैन। Thank you. भरे किन त्यो पनि भन न।
बधाई किन भन्दा चाहिँ मामाको छोरी जुन अस्ति चाहिँ क्यामेराम्यान हो कि भनेर हेरेको भन्नुभएको थियो हाम्रो खत्री दाइले, क्यामेराम्यान हो कि भनेर हेरेको होइन रहेछ, म झुक्किएछु भन्नुभएको थियो। उहाँ जो हुनुहुन्थ्यो मामा खाँदाखेरि मामाको छोरी हुनुहुन्छ।
अब हाम्रो एक लट माछा पाएको, यो चाहिँ बुहारी माछा हो साथीहरू, माछाको नाम चाहिँ बुहारी।
यसो राम्रो बुट्टा भएको पो हुँदो रहेछ त।
यो त दामी हुन्छ, एउटा खानी खाइहाल्छु म त, झ्याम्मै हानिदिने हो। तातै खायो भने मिठो हुन्छ क्या माछा चाहिँ, सेलाएपछि। दामी लोडो यार। बोसो, माछाको बोसो चाहिँ खानुपर्छ क्या एकचोटि। खा मिठा खा। खाउँ लाग्यो है मलाई चाहिँ यो अलिक खाउँ, मलाई देखेपछि यो रियाजलाई र मलाई हो क्या मनपर्ने भनेको।
हजुर रिया चाहिँ एक्जाम दिन पढिरहन् बिचरा, धमाधम एसिड छ उनको।
उसको पुरै
कस्तो बदम बदम भएको रहेछ,
अलिक पछि बाबुलाई पनि ल्याउनु पर्ला बोलाएर।
धेरै नखाउँ है रियाजलाई। यहाँ जोइन्ट हुन्छ, ट्याक्क एउटा जोइन्ट फुस्काइदिनु त हो नि।
पाकेको छ नि।
किन गर्छु के हो?
म चम्चा यसो गर्दा पाकेको जस्तै लाग्यो
पाकेको छ है।
केमा गर्यो? यहाँ त कुर्सी बस्न छैन। ह्याप्पी कलर चाहिन्छ त? चाहिँदैन थियो त, एउटा नानीलाई भनेर ल्याएको, अरू त हामीलाई माछा पाक्दैछ।
सोसियल मिडिया त यहाँ।
गन्ध भइसक्यो नि हामीलाई नि हो।
लु लु के मिल्यो हामी त यस्तै हो साथी, हामी त यस्तै हो, जता गयो नि यस्तै हो।
भयो यति हो।
ओहो मिठो भयो त, दामी टेस्टी सुप मात्रै। आम्मामा हाँस हाँस हाँसे नि हाँस, नहाँसे नि नहाँस, म चाहिँ हाँस्छु भने जस्तो भइगयो।
मैले हाल्नुपर्छ।
यो माछाको बोसो चाहिँ खाँदैछौँ, यिनीहरू चाहिँ खाँदैछौँ
म ऊ चाहियो अरे पसल गएर आउनु पऱ्यो।
होइन।
खाएर गएछ न।
अरू जेसुकै खाउँ
बिउ खाने हो, नखाने भए नल्याउनु पऱ्यो, खाने भए ल्याउनु पऱ्यो।
नखाने।
अलिकति टम पापड बनाउनु पऱ्यो अरे कि, त्यही भएर म पनि जानु पऱ्यो भनेर।
अब मासु मिठो, मासु मिठो, भात खाएर हिँडिहाल्नुपर्छ घर फेरि। रातै छ भिनाजुहरूको माइजूहरूको मामाहरूको बाहिर पार्टी छ, आफू फेरि त्यो पार्टीमा सामेल नहुने खालको परियो। एक्लै बस्ने, माछा मासु खाने, इन्जोय गर्ने, यस्तो हामी त।
दुईटा पिस छ यहाँ।
भिनाजु फेरि सालाले खायो कि खाना कि भनेर बेला बेला चेक गर्न आएकै हुनुहुन्छ।
टाउको धेरै तार्नु पर्दैन है, यतिको भयो भने
टाउको त धेरै तार्नु पर्दैन, टाउको छिट्टै पाक्छ।
हो।
उतातिर यसो हेर्नु त एकचोटि माइजूहरूको खान कि क्यामेराम्यान भनेर झुक्किनुहुन्छ, फेरि उता देखायो भने अस्ति पनि झुक्किनु भएको छ। क्यामेराम्यान नयाँ अनुहार खत्री खत्री दाइ हो क्या त्यसो भन्ने चाहिँ।
नयाँ अनुहार भनेर क्यामेराम्यान हो कि भनेर हेरेको होइन रहेछ भन्दै हुनुहुन्थ्यो। अब गाइस करिबन करिबन हामीले मासु सक्नु लाग्यौँ। खानै बिना चाहिँ खानु
पहिला म हान्दैन मासु पनि मान्छे होला।
गाह्रो छ है पकाउने काम पनि है। तेल राग खार अब पेटी चर्केला जस्तो पुरै यताबाट यता आउला जस्तो, यहाँबाट बाख्राको जस्तो यता यता पेट लाग्ला जस्तो भइसक्यो होइन। अब यहाँ फेरि खानै पर्ने छ हाँस।
हाँसको मासु, लोकल चामल, उसले भात खाएको ढेँडो आयो त गएर भात खाइसकेछ त। अनि
आउली त थियो कि खाँदैन भनेर।
ए अब ढिला नि हुन्छ, अब पेट पनि भरियो, अब जतिसुकै मिठो परिकार ल्याए नि मिठो हुँदैन अगाइसकेपछि।
होइन अब ढिलो भयो। कस्तो मिठो भयो त।
अब म पनि खान्छु। टमाटर पापड सालाद चाहिँ यहाँ छ।
हामीलाई पनि ढिलो भएर भिनाजुहरूभन्दा अगाडि नै छिटो छिटो खाना खाएर हिँड्नुपर्ने भयो। भिनाजु मामा माइजू उहाँहरू चाहिँ एकछिनमा खानुहुन्छ होला, उहाँहरू घरमै खान्छ के। ल सबैजनाले हेर्नुहोस् त, यो फुल कति राम्रो कति सुन्दर फुलेको छ नि। यस्तै फुलको बिरुवाहरू चाहिँ हामीलाई इलामबाट मनिता थापा दिदीले हाम्रो घरसम्म पनि रामेछापसम्म पनि पठाउनु भएको थियो। हाम्रो घरमा पनि यत्तिकै फुलेको छ। अहिले यो भिडियोमा जुन देखिरहनु भएको छ यो चाहिँ इलाममै सूर्योदय नगरपालिका भन्ने ठाउँमा फुलेको फुलहरू हो। सूर्योदय नगरपालिका 10 फिकल आहाले भन्ने ठाउँमा फुलेको फुलहरू हेर्नुहोस् त कति सुन्दर सुन्दर फुलहरू छ। म चाहिँ एकदमै फुल प्रेमी पनि हुँ होइन, मेरो मम्मी पनि एकदमै फुल प्रेमी हुनुहुन्छ। अनि हेर्नुहोस् त मनै लोभ्याउने फुलको बिरुवाहरू, ओहो म त बयानै गर्न सक्दिनँ। अनि दिदीले चाहिँ हामीलाई धेरै फुलको बिरुवाहरू पठाउनु भएको थियो। मेरो घरमा फुलेको अब आधी जस्तो भनौँ न, आधी जस्तो नभए पनि 30% फुलको बिरुवाहरू चाहिँ इलामबाट आएको फुलको बिरुवाहरू छ। इलामदेखि रामेछाप लगेर फुलको बिरुवाहरू रोप्यो भनेपछि आफै विचार गर्नुहोस् कस्तो कस्तो फुलहरू, कति माया छ फुलप्रति। दिदीले पनि हामीलाई धेरै माया गरेर फुलको बिरुवाहरू पठाइदिनु भएको थियो, एकदम धेरै धन्यवाद छ दिदीलाई। अनि यहाँ दिदीकोमा चाहिँ लाफा नर्सरी हाउस भन्ने हो। यो चाहिँ हामीले फुलको बिरुवाहरू तपाईँहरूलाई मन परेको छ भने यहाँ किन्न पनि सक्नुहुन्छ। दिदीको नम्बर चाहियो भने मलाई कमेन्टमा लेख्नु होला, म दिदीको नम्बर पनि उपलब्ध गराइदिन्छु। हेर्नुहोस् यो मनै लोभ्याउने फुलहरू, ओहो झन् इलामबाट काठमाडौँ पनि पठाउनुहुन्छ दिदीले। फेरि तपाईँहरूलाई काठमाडौँमै चाहिन्छ भने पनि सस्तो राम्रो, ओहो हो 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 कुरै नगरौँ न, क्वालिटी यति राम्रो छ। तर काठमाडौँको भन्दा चाहिँ धेरै नै सस्तो पनि पाइन्छ इलाममा चाहिँ। तर इलामबाट काठमाडौँ पठाउने व्यवस्था पनि छ है। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। म चाहिँ एकछिन फुलबारी घुम्छु, अब तपाईँहरू हेर्दै गर्नुहोस् हाम्रो भिडियो, लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि कस्तो कस्तो खालको बिरुवाहरू चाहिन्छ दिदीलाई सम्पर्क गर्नुहोला है। म चाहिँ एकदमै फुल प्रेमी हो, एकदमै एकदमै एकदमै, के अब बयान गरी साध्यै छैन। जतिखेर जे हेरे पनि फुल हेरेपछि सबै चिज भुल्छु क्या म। हेर्नुहोस् कति राम्रो राम्रो फुलहरू फुलेको छ। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। लाफा नर्सरी हाउस, इलाम, सूर्योदय नगरपालिका 10, फिकल आहाले भन्ने ठाउँमा पाइन्छ है यस्तो बिरुवाहरू चाहिँ, फिकल आहाले। अब तपाईँहरूको घरबाट नजिक पनि पर्छ होला, कतिको त उतैबाट पनि हेर्नुहुन्छ हामीलाई, इलामतिरबाट पनि, पूर्वतिरबाट हेर्ने साथीहरूलाई अझ नजिक पर्छ। तपाईँहरूलाई चाहिन्छ भने मगाउनुहोस् यस्तो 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 राम्रो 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 क्वालिटीको फुलको बिरुवाहरू। मान्छे पनि राम्रो, दिदी फुलको बिरुवाहरू पनि त्यस्तै राम्रो राम्रो फुलाउनुहुन्छ। फुलको रेट फेरि कस्तो सस्तो नि दिदीले अहिले त पुरै नर्सरी नै। सुरुमा त दिदीले यस्तो घरमै रोपेर यत्तिकै फुलहरू गर्दा गर्दै अहिले चाहिँ दिदीले पुरै नर्सरी नै भनेर राखिदिनु भएको छ। धेरै किसिमको फुलको बिरुवाहरू पो पाइन्छ हौ भन्नुहुन्छ फेरि। यो चाहिँ पूर्वतिरको आवाज हो कि मेरोमा त राम्रो पो पाउँछ हौ भाइ, साह्रै राम्रो राम्रो पो छ त फुलको बिरुवाहरू त, होइन होला हौ भाइ, म त कस्तो राम्रो लाग्छ त फुलहरू त भन्नुहुन्छ उहाँ दिदी। अनि दिदीको नानी हुनुहुन्छ है, मलाई चाहिँ एकदम माया गर्नुहुन्छ, फुलको बिरुवाहरू पठाउनुहुन्छ, मेरो मम्मीलाई माया गर्नुहुन्छ, हाम्रो दाजुभाइलाई माया गर्नुहुन्छ, घर परिवारलाई माया गर्नुहुन्छ। ल हेर्नुहोस् उहाँले फुलाउनु भएको फुल हो नि, फेरि त्यो पोस्टरमा कहाँबाट ल्याइस् फुल यस्तोहरू भन्नु होला। उहाँकै घरमा भएको, उहाँले खिचेको फोटोहरू हो यो चाहिँ, उहाँले खिच्नुभएको फुलको बिरुवाहरू हो, उहाँले खिच्नुभएको फुलहरू हो। यस्तो राम्रो राम्रो फुल भएपछि किन चाहियो त, अरू केही चाहियो? ल तपाईँहरू पनि आजै सम्पर्क गर्नुहोस् र इलाम सूर्योदय नगरपालिका फिकल आहाले भन्ने ठाउँमा है। अब आहाले भन्ने ठाउँमा चाहिँ तपाईँहरूलाई अब नजिक पर्छ भने एकचोटि जानुहोस् है, भ्रमण गर्नुहोस्, नभए काठमाडौँ पनि फुलै फुलको बगैँचामा मेरी माया ल हेर्नुहोस्, यस्तो राम्रो फुलेको छ यो फुल होइन।
मगाइदिन्छु है म फुलको बिरुवा।
यो फुल रोप्ने चाहिँ हाम्रो दिदीले रोप्नु भएको हो, कान्छी दिदीले, सुनिताले। अनि म यो फुलको एकदमै ठुलो फुल प्रेमी भइसकेँ। ल हेर्नुहोस् कति राम्रो छ, कति राम्रो राम्रो के, यति राम्रो फुल त ओहो, मलाई चाहिँ फुलले जति केहीले मन जित्दैन, मासुले पनि जित्दैन। ल यो कुरा चाहिँ लेखेर राख्नुहोस्, कहाँ राख्ने हो भने जस्तै हो। यहाँ पनि छ एउटा, ए देख्नुभयो गाइस फुल कति सुन्दर छन्, कति सुन्दर छन् फुलहरू। ल है गाइस, यो चाहिँ हाम्रो घरमा फुलेको लालीगुराँस, लालीगुराँस जस्तै देखिने के फुल हो, यसको बारेमा नाम जानकारी हुनेले खबर गरिदिनु होला कृपया। मलाई यसको थप बिरुवा चाहिएको छ, यसको नाम थाहा भएन मलाई, फोटो खिचेर कहाँ कहाँ पठाउँ। साह्रै मन परेको फुल, तर यो एक सिजन मात्रै फुल्छ। यति राम्रो फुल्छ कि, यति राम्रो फुल्छ कि कुरो गरेर साध्यै छैन। हेर्नुहोस् यहाँ ट्याक्कै देख्दाखेरि लालीगुराँस, गमलामा फुलेको फुल।